नमस्कार। बाेधि टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूमा बाेधि टेलिभिजनको बुद्ध जयन्ती विशेषको नयाँ अध्यायमा स्वागत छ। कार्यक्रम प्रस्तुता म करुणाको तर्फबाट। बुद्ध जयन्ती भगवान बुद्धको त्रिसंयोग दिवस पनि हो। हामीले यस कार्यक्रममा श्रद्धेय भिक्षु, श्रद्धेय गुरुमा, बौद्ध विद्वान, बौद्ध अध्येता सहित विभिन्न संघ संस्थाका व्यक्तिहरूसँग बुद्ध जयन्तीलाई केन्द्रमा राखेर कुराकानी गर्ने गरेका छौँ। यसै सिलसिलामा आज हामीले महायान बुद्ध धर्मका अन्वेषक एवं बौद्धनाथ क्षेत्र विकास समितिका कार्यकारी निर्देशक आचार्य मोहन कुमार तामाङलाई स्टुडियोमा निम्त्याएका छौँ। हामी उहाँसँग बुद्ध जयन्तीकै सेरोफेरोमा कुराकानी गर्नेछौँ। मोहन सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, धन्यवाद,
सर्वप्रथम त यहाँ भर्खरै मात्र बौद्धनाथ क्षेत्र विकास समितिको कार्यकारी निर्देशकमा नियुक्त हुनुभएको छ, त्यसको लागि यहाँलाई बधाई एवं यहाँको सफल कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छु।
धन्यवाद, धन्यवाद।
भगवान बुद्धले संसारभर शान्तिको सन्देश फैलाउनु भएको छ। त्यही अनुरूप भगवान बुद्धका गुण स्मरण गरी हामीले बुद्ध जयन्ती मनाउने गरेका छौँ। स्मरण त गर्छौँ, तर स्मरण गरे अनुसार बुद्ध शिक्षाको अनुसरण चाहिँ कतिको भइरहेको छ जस्तो लाग्छ यहाँलाई?
हाम्रो परिवेश कस्तो खालको छ पहिलो त्यो महत्त्वपूर्ण कुरा हो।
भगवान बुद्ध जन्मेको देशमा जन्मेका नेपाली बुद्ध शिक्षालाई त हामीले खोजी खोजी अध्ययन गर्नुपर्ने अवस्थामा छौँ, तर पनि हामी किन त बुद्ध शिक्षा लिन सकिरहेकै छैनौँ, बौद्ध मार्गमा हिँड्न सकिरहेका छैनौँ, हामी कहाँनिर चुकिरहेका छौँ?
दुई चारवटा पाटोहरू हुन्छ त्यसमा। अब भारतमा हेर्ने हो भने हाम्रो सिद्धार्थ गौतमले त्यहाँ गएर चाहिँ बोधगयामा बोध हासिल गर्नुभयो। अहिले भारतको पनि स्थिति त्यही छ नि, किन त्यस्तो हुन गयो? त्यसको पछाडि हेर्नुहोस्, यो त धेरै कथाहरू छ, त्यतातर्फ हामी नजाउँ भन्छु। तर एउटा मात्रै हाम्रो कुरा चाहिँ के हो भने अबको यो बुद्ध जयन्ती मनाउँदै गर्दाको अवस्थामा हामीले के गर्नु पर्यो भन्दाखेरि बुद्धको झन्डा बोक्दैमा चाहिँ बुद्ध के अरे धर्म मनाएको अथवा बुद्ध जयन्ती मनाएको हुँदैन। मनभित्र कमसेकम म पञ्चशील पालन गर्छु भन्ने त हुनु पर्यो नि। एउटा शील मात्रै भए पनि त पालन गरेको हुनु पर्यो, अनि बुद्ध मानेको भयो क्या। नत्र त अब लामो लामो आधा घन्टासम्मको सबै श्लोकहरू कण्ठ छ, हृदयभित्र मन मस्तिष्कमा चाहिँ के अरे राग द्वेष र मोहको जन्जालले निमटिएको छ भनेदेखि त्यो के काम लाग्यो? त्यो कुरालाई चाहिँ फ्याल्यो भनेदेखि त्यो सच्चा बौद्ध हो, होइन? जसले त्यो फ्यालेको छ उसले त्यो भेष पनि धारण गर्नु पर्दैन, उसले त्यो मन्त्र उच्चारण पनि गर्नु पर्दैन, केही गर्नु पर्दैन। तर उसमा के हुनु पर्यो? राग द्वेष र मोहलाई बिस्तारै काटेर चाहिँ सम्पूर्ण सत्वको लागि उसले भलो काम गर्छ भने सच्चा बुद्धको फलोवर चाहिँ उयो।
हजुर, हामी सबैको अन्तिम बिन्दु शान्तिमै पुगेर अडिएको हुन्छ। हामी सबै बौद्ध मार्गमै हिँड्न चाहन्छौँ, शान्तिकै लागि कामना गरिरहेका हुन्छौँ। यति हुँदा हुँदै पनि हामी किन अशान्त अनि फेरि आफैमा असन्तुष्ट र असन्तुलन रहन्छौँ?
हामीमा किन त्यो हुन्छ भन्दाखेरि हेर्नुहोस्, मानिसहरू प्रकृतिको एउटा नियम छ। अब त्यो कस्तो खालको प्रकृति भयो भन्दा मान्छे भइसकेपछि रिस उठ्छ क्या, तर रिसको मात्रा कति होइन? चित्त दुख्छ, चित्त दुख्नुको मात्रा कति, माया लाग्छ, माया लाग्नुको माया के अरे मात्रा कति होइन? अर्काप्रति डाह हुन्छ, डाहको मात्रा कति। हेर्नुहोस्, त्यसकारण त्यो जब जब त्यो हामी नकारात्मक कुराहरू हुन्छ नि, नकारात्मक भनेको क्लेशहरू जब धेरै हुन्छ अनि मनमा शान्ति हुँदैन। जब त्यो थोर हुँदै जान्छ मनमा शान्ति हुन्छ। बुद्धले सिकाउनु भएको कुरा त्यही हो। त्यस कारण त्यसलाई के गर भन्दाखेरि चाहिँ घटाउँदै लैजाऊ, होइन? अब एकजना मान्छे चाहिँ भनौँ न, तपाईँलाई चाहिँ टेलिभिजनमा काम गर्ने के के भने नाना भाती गाली गऱ्यो भने घरमा गएर रुन मन लाग्छ। त्यसलाई चाहिँ भेटायो भने चाहिँ एकदमै म त्यसलाई अर्कोचोटि गएर चाहिँ म त्यसलाई चाहिँ म नराम्रो गरी भन्छु भनेर तपाईँले त्यो मनमा राख्नुभयो भने के हुन्छ भन्दाखेरि तपाईँलाई त्यसले पिर्न थाल्छ संसार। तर ओहो, उहाँले मलाई यसो भन्नुभयो, उहाँले आफ्नो सायद जान्नु भएन अथवा उहाँको आफ्नै खालको त्यही कारणहरू थियो होला, त्यसले गर्दा चाहिँ उहाँले मलाई त्यसो भन्नुभयो, म उहाँलाई चाहिँ म माफी दिन्छु भनेर तपाईँले चाहिँ मजाले माफी दिन सक्नुभयो भने अनि तपाईँ चाहिँ साँच्चै बुद्धको अनुयायी बन्नुहुन्छ क्या।
अनि चाहिँ शान्तितर्फ लागिन्छ।
चतुरार्य सत्य, दुःख छ, दुःखको कारण छ, दुःखको निरोध छ र त्यसको समाधानका लागि मार्ग पनि छ, त्यो मार्ग आर्य अष्टाङ्गिक मार्ग भनेर हामी भन्छौँ। यसरी यो आर्य अष्टाङ्गिक मार्ग हामीले अपनाउँदाखेरि, आर्य अष्टाङ्गिक मार्गमा हामी हिँड्दाखेरि चाहिँ के के छन् त्यहाँ, हामीले के के प्राप्त गर्न सक्छौँ?
यो त आठवटा मार्ग भइहाल्यो है।
हजुर।
अब यो के हो त भन्दाखेरि दुःखबाट मुक्त हुने मार्ग भनेको त्यो आठवटा मार्ग हो भनेको छ है। अब त्यो चाहिँ के हो त भन्दाखेरि सबभन्दा पहिले हामीले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि तपाईँको दृष्टिकोण के हो भन्ने कुरा हो क्या।
हजुर।
दृष्टिकोण, तपाईँको दृष्टिकोण सम्यक हुनुपर्छ अथवा हेराइ नै सम्यक हुनुपर्छ, तपाईँको सोच नै सम्यक हुनुपर्छ अथवा त्यो चाहिँ राम्रो खालको हुनुपर्छ, पोजिटिभ हुनुपर्छ, सकारात्मक हुनुपर्छ भन्ने त हो होइन। त्यो सकारात्मक भयो भने सम्पूर्ण हेर्नुहोस् है, हामीले केही कुरालाई हेर्न थाल्यौँ, बजारमा गयौँ अथवा त्यो गऱ्यौँ भनेदेखि ए यस्तो उस्तो, त्यो सोच हेर्नुहोस् त त्यहाँ उसको दृष्टिकोण के छ, सबभन्दा पहिला त्योबाट सुरु हुन्छ क्या। अरूको त छोडिदिनुहोस् न होइन। अब हामीले चाहिँ व्यायाम आजीविकाको कुरा नगरौँ, त्यो दृष्टिकोण मात्रै। म त आज फोकस गर्दाखेरि खालि दृष्टिकोण मात्रै भन्छु जस्तो लागिरहेको छ, किनभने दृष्टिकोणै पहिला भएन के।
हजुर हजुर हजुर।
हामीसँग चाहिँ के छ भने ए भरिभराउ नेगेटिभ चिजको चाहिँ भरिभराउ। जब हामीसँग दृष्टिकोणै नेगेटिभ छ भने होइन, नकारात्मक छ भने त्यो संसार नकारात्मक भयो के।
हजुर।
त्यो कुरालाई चाहिँ के गर्नु पर्यो त भन्दाखेरि सकारात्मक बनाउनु पर्यो नि त होइन।
हजुर।
त्यो सकारात्मक बनाउनलाई के गर्नु पर्यो भन्दाखेरि त त्यसको लागि त अभ्यास गर्नु पर्यो होइन।
हजुर।
त्यसकारण यो चतुर्ब्रह्म विहारको अभ्यास त चाहियो नि, मैत्री करुणा मुदिता र उपेक्षा चाहियो नि, त्यसको अभ्यास छैन, हामीले त्यो बुझ्या पनि छैनौँ अनि खालि बदलाको भावना राख्यौँ।
हजुर हजुर।
हाम्रो विद्यालय तह सानो तहमा पनि त्यो कुराहरू अब यदि दिन सकेनौँ, हामीले त्यो कुरा बुझाउन सकेनौँ भनेदेखि के हुन्छ त भन्दाखेरि त्यो प्रडक्टहरू पनि उत्ताउलो भड्किलो खालको भएर जान्छ। त्यसलाई पनि अब बिस्तारै नेपालमा त के सजिलो वास्तवमा गर्ने हो भने सजिलो छ। स्कुलमा सामान्यतया त्यो कुरालाई लागू गरेर हामीले अगाडि बढ्यौँ भनेदेखि ल है यो कुरा मनभित्र चाहिँ यस्तो चिताउनु हुँदैन।
हजुर।
घरमा कसैले भन्दैछ भने पनि सबैजना अभिभावकहरू गतिलो हुन्छ भन्ने पनि छैन नि होइन।
हजुर हजुर हजुर।
उहाँहरू पनि त्यसमा चाहिँ उहाँहरूको कमी कमजोरी हुनसक्छ। घरमा पनि त्यसो भन्नु हुँदैन, नराम्रो वचनहरू गर्नु हुँदैन, राम्रो वचन गर्दै जानुपर्छ, नकारात्मक सोच गर्नु हुँदैन। सकारात्मक सोच मात्रै गऱ्यो भने संसारमा कायापलट हुन्छ नि। वास्तवमा हाम्रो त त्यो नै त्यो भइरहेछ होइन। त्यसलाई मात्रै अगाडि बढाउँदै गयो भने त हुन्छ। तर अब तपाईँले भनेको जस्तो आर्य अष्टाङ्गिक मार्ग सबै मार्ग अपनायो भने त त्यो त निर्वाणमा जाने कुरा भयो नि, निर्वाणको कुरा भएन क्या।
हजुर।
हामीमा चाहिँ के हो भन्दाखेरि कमसेकम शान्तिसँग बस्ने वातावरण हुनु पर्यो क्या होइन।
हजुर हजुर।
त्यो वातावरण गर्नको लागि चाहिँ के हो भन्दाखेरि पहिला सोचमै परिवर्तन आउनु पर्यो क्या।
हजुर।
सोचमा परिवर्तन आउनुको लागि के हो भन्दाखेरि म मात्रै सर्वे सर्वा हुँ भन्ने भावनालाई छोड्नु पर्यो। अनि हाम्रो त भन्छौँ नि सबै सत्वहरू होइन, सबै सत्वहरू चाहिँ अब बोधिसत्व यानले त के भन्छ भनेदेखि एकातिर अब सबै सत्वहरू चाहिँ मेरो पूर्वजन्मका बाबुआमा हुन् भनेर भन्छ नि।
हजुर हजुर अँ।
त्यस्तो खालको सोच राख्यो भने त सबैप्रति बराबर माया भयो नि त होइन, एक खालको करुणा भयो होइन। त्यो भएपछि नराम्रो भएन। त्यो खालको सोचलाई विकास गर्न चाहिँ सक्नु पर्यो, त्यो दृष्टिकोण राख्न सक्नु पर्यो। त्यो दृष्टिकोणकै अभाव छ। एउटा उदाहरण दिउँ तपाईँलाई। एकजना ज्येष्ठ नागरिक बजे, उहाँ चाहिँ यो चुम नुब्रीको हुनुहुन्थ्यो।
हजुर।
उहाँले त्यो श्रृङ्गी हिमालको वरिपरि त्यो किमोलोङ सर्किट भनेर उहाँले 45 चोटि भ्रमण गर्नुभएको रहेछ। त्यसलाई नेकोर भन्छौँ तीर्थयात्रा गर्दाखेरि।
हजुर।
त्यो 45 चोटि भनेको 45 वर्ष लाग्छ, एकचोटि घुम्नलाई 45 दिन लाग्छ भनेपछि वर्षमा एकचोटि मात्रै घुम्ने हो। उहाँले 45 वर्ष उहाँले घुमिसक्नु भएछ। घुमिसकेपछि चाइनामा अब त्यो टिबेट आधी भाग टिबेटमा पर्छ अब होइन, तत्कालीन टिबेट अहिलेको चाइना।
हजुर।
त्यो घुम्दाखेरि चाइनिज सरकार आए पनि यो नेकोर बुढी मान्छे हो, यसलाई छोडिदिनुपर्छ भनेर चाहिँ त्यो चाइना सरकारले पनि छोड्थ्यो अरे कि। पछि गएर उहाँमा चाहिँ त्यो त्यसरी डेभलप गर्दै गएपछि उहाँले सानोतिनो त्यो बिरुवाको मुन्टाहरू छन् त्यो पनि टिप्न छोड्नु भएको छ क्या। त्यो भावनाहरू त्यो आउनुपर्छ। हामीमा त्यो भावना खोइ, खालि बदलाको भावना, त्यो बदलाको भावना आदि इत्यादि खालि नेगेटिभ भावना जबसम्म आइरहन्छ तबसम्म शान्ति हुँदैन। तर त्यो कुराहरूलाई बिस्तारै घटाएर, सबैलामा हुँदैन भन्ने होइन क्या, हुन्छ, मान्छेमा हुन्छ, तर त्यो भावनालाई के गर्नु पर्यो, घटाउनु पर्यो।
हजुर हजुर
त्यसको लागि अभ्यास खोइ। त्यसकारण मेरो पहिलो कुरो के हो त, सम्यक दृष्टि हुनु पर्यो, सोच त गतिलो हुनु पर्यो, हेराइ गतिलो हुनु पर्यो।
हजुर हजुर, महायान बुद्ध धर्मको अन्वेषक हुनुहुन्छ। नेपालमा चाहिँ अलिकति यो महायान बुद्ध धर्मको विकासको बारेमा हामी थोरै अलिकति कुरा गरौँ न, के कस्तो रह्यो होइन अहिलेसम्म, यस्ता यो महायान बुद्ध धर्म पहिलादेखि र अहिलेसम्म आउँदाखेरि के कस्तो भएर विकास भइरहेको छ अलिकति यसको बारेमा।
हुन्छ। ओहो, वास्तवमा नेपाल चाहिँ केले थामेको भन्दा महायानले थामेको, अरू कुनै धर्मले थामे होइन।
हजुर हजुर
त्यो अब यदि तपाईँ परम्पराको कुरा गर्नुहुन्छ भने महायान परम्पराले नै थामेको।
हजुर
नेपालमा उहिलेदेखि नै, अब जुगौँदेखि 8औं शताब्दीदेखि अथवा त्योभन्दा अगाडिदेखि कुनको भन्दाखेरि महायानको। किन त हिमाली भेगमा बस्ने अथवा हामी पहाडमा बस्ने सबैले मान्ने भनेको के त महायान बुद्ध धर्म है। अब त्यसमा चाहिँ के हो त भन्दाखेरि काठमाडौँ उपत्यका सहित, काठमाडौँ उपत्यका, अब काठमाडौँ उपत्यकाले होइन हामी महायान होइन वज्रयान भन्छ भने पनि त्यो गलत हो, त्यो महायानै हो।
हजुर
महायानमा उहाँहरूले पारमिता, प्रज्ञा पारमिता पढेपछि पारमिता यान भइ नै हाल्छ, त्यस कारण त्यो ठुलो कुरै भएन।
हजुर हजुर
त्यसकारण महायान चाहिँ के हो त भन्दा काठमाडौँ भ्याली लगायत सम्पूर्ण वरिपरिको भूभागमा चाहिँ के हो भन्दाखेरि महायानै हो, अरूको त छँदै त थिएन। अनि त्यो यसको त इतिहासको कुरा गर्ने, इतिहास मात्रै होइन, सबै थोक महायान हो।
हजुर
अब थेरवाद श्रावकयान परम्परा आएको त धेर भएको छैन नि त, उहिले थियो अरे भनेको चाहिँ अब कसैले भनेको सुनेको मात्रै हो, मैले त्यो एभिडेन्स भेटाएको छैन होइन। त्यसकारण के भन्न सक्छु भनेदेखि महायानले नै हो सबै यो अहिले बुद्ध धर्म थामेको। यो हिमालमा बस्नेहरू हाम्रो पूर्वको तोप्के गोलादेखि लगेर होइन पश्चिमको झ्याङ्सी अथवा ब्यासीसम्म अथवा यो बिचको चाहिँ विभिन्न छन् नि, तामाङ, यल्मो होइन, शेर्पा, गुरुङ आदि विविधहरू छन् नि, उहाँहरूले थामेर बसेको हो। त्यसकारण यो यसको त बडो लामो कथा पनि छ, त्यो पनि छ, जे जसरी भए पनि थामेको छ क्या। एउटा कुरो चाहिँ के हो भने अहिले धेरै कुरामा चाहिँ परिवर्तन हुँदै गयो। अहिले त भनौँ न हाम्रो लामा गुरुहरू, फर इक्जाम्पल लामा गुरुहरू अब के गर्ने त, लामा गुरुले के गर्ने, यसो यसो गर्ने, उहाँहरूले यसरी पूजा गर्ने, भलै कुनै समयमा त्यसमा चाहिँ नराम्रो कुराहरू पनि थपिएका थिए होला, ती कुराहरूलाई अहिले चाहिँ के बिस्तारै संशोधन गर्दै गइरहेको अवस्था होइन। अब वज्राचार्य गुरुजीहरूले पनि त्यसरी नै अहिले अब त्यो केही कुराहरू चाहिँ संशोधन हुँदै गरेको अवस्था होइन। अहिले आचार्य मुष्टि परम्परा पनि बिस्तारै खुल्दै गरेको अवस्था, पहिला त यस्तो हो नि त, अहिले त यस्तो भइसकेको अवस्था छ होइन।
हजुर
ल गुरुजु मलाई चाहिँ अब देखा दिनु पर्यो भने ल ठिक छ म दिन्छु भनेर, अहिले त यस्तो भइसक्यो, पहिला त यस्तो हो नि होइन, त्यतिखेर फेभरेबल थिएन पनि होला होइन।
हजुर हजुर
तर हिमाली भेगमा चाहिँ अब चाहन्छ भनेदेखि उसलाई दिने परम्परा थियो, त्यसमा कुनै विभेद थिएन, भटाभट दिने चलन थियो, तिनीहरूले नै थामेर बसेको हो वास्तवमा। र अब थामेर जसो तसो गरेर थामेर बसेको हो। अब अहिलेको स्थितिमा चाहिँ अब अलिकति रिभाइटलाइजेसन भएर चाहिँ गइरहेको अवस्था।
हजुर। बुद्ध जयन्तीका अवसरमा प्रायःजसो सबैजनाले भगवान बुद्धका शिक्षा सबैले ग्रहण गर्न सकुन्, सबै शान्त होस्, हामीले यो प्रसङ्गमा अघि कुरा पनि गरिसकेका छौँ, फेरि पनि मैले यहाँलाई जोड्न चाहेँ। सबै संसारभरि शान्ति होस् भनेर शुभकामना दिनुहुन्छ। ती शुभकामनाहरूले सामाजिक सञ्जालका भित्तैहरू भरिएका हामीले देख्न सक्छौँ। तर यी सबै कुराहरू त व्यवहारमा लागू हुँदैनन्। तपाईँ हाम्रो तर्फबाट चाहिँ यी कुराहरूलाई एक दिन मात्र होइन है, 365 दिनै सधैँभरि नै बुद्ध शिक्षा अनुसारै हामी अगाडि बढौँ भनेर चाहिँ के कसरी कस्तो ढङ्गबाट चाहिँ हामी जान सक्छौँ होला?
त्यो जे दिनुभयो नि उहाँहरूले चाहिँ ल बुद्ध जयन्तीको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना जति बेर लेख्नुभयो नि, उहाँको चित्त के भयो भने एकदम शुद्ध भयो क्या त्यो बेला।
हजुर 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 हजुर।
त्यो शुद्ध हुनु नै पर्याप्त भइसक्यो के
तर फेरि अनि फेरि किन त यो दोहोरिरहन्छ शान्त?
होइन। त्यो त्यति समय भए पनि उहाँले नराम्रो गर्नु भएन क्या।
हजुर हजुर हजुर
हामी त पल पलमा नराम्रो गरिरहेका छौँ। त्यो कमसेकम त्यो स्ट्याटस लेखिन्जेलसम्म होइन, एउटा त्यो बनाइन्जेलसम्म चाहिँ के हो भन्दाखेरि त उहाँले त राम्रो गर्नुभयो नि। मनलाई त कमसेकम त्यहाँ अर्काको भलाइको लागि ल है सम्पूर्णलाई राम्रो होस्, भलो होस्, त्यसको उपलक्ष्यमा यस्तो होस् भनेर त्यो भलै 2 मिनट लाग्यो होला त्यो लेख्न, अथवा 3 मिनट लाग्यो होला, अथवा कति मिनट लाग्यो होला, उहाँले त्यो मनभित्रबाट गरेको कुरा हेर्नुहोस् है, त्यो कति राम्रो छ क्या।
हजुर
अब त्यो भित्ता त्यसरी सजिनुपर्छ वास्तव, मनभित्रबाट आएको बेलामा त्यसरी सजियो भनेदेखि हेर्नुहोस् त कति त्यो गुणा 2 गुणा 1 लाखजनाले गरेछ भने 2 लाख मिनट के भयो त भन्दा शान्तिको कामना भयो के।
हजुर। शान्ति।
त्यो हो पाटो भनेको, त्यसरी जानुपर्छ। अनि एक्लैले गरेर के पनि सम्भव छैन। हो त्यसरी चाहिँ मल्टिप्लाई भएर गयो भने त भइ त हाल्छ नि। राम्रो कुराको हामीले कहिले पनि त्यो प्रशंसा गर्न जानेनौँ होइन, राम्रो कुराको प्रशंसा गर्न जानेनौँ, अनि नराम्रो कुरालाई दुरुत्साह गर्न जानेनौँ। नराम्रो कुरा हेर्ने हो भने हामीले सामाजिक सञ्जालमा अर्कालाई नराम्रो गरिएको छ भने त्यो कुरालाई हाई हाई गरिरहेको अवस्था छ, त्यो कुराहरूबाट पर हुँदै जानुपर्छ। खोइ उनीहरूमा न त माफी दिने गुण छ, न मैत्रीको गुण छ, न करुणाको गुण छ, के पनि छैन नि त होइन। त्यो देख्दाखेरि त चित्त दुख्छ, तर त्यो 2 मिनट दिएको समय चाहिँ एकदम मूल्यवान समय हो। सबैले सोच्नुहुन्छ क्या एकचोटि, ओहो मैले कमसेकम 2 मिनट भए पनि राम्रो काम गरेछु, यस्तोलाई चाहिँ मैले विकास गर्दै लगेँ भनेदेखि कमसेकम त्यसलाई एक दिन पुर्याउन सकेँ भने होइन, एक दिनबाट 5 दिन बनाउन सकेँ भने अभ्यास त्यो त हो नि।
हजुर। अभ्यास गर्यो भने पनि हामीले छोटो समय मात्रै गऱ्यौँ, त्यसलाई निरन्तरता दिनु पर्यो।
छोटो निरन्तरता दिनु पर्यो बस।
हजुर
त्यो हुने बित्तिकै त असाध्यै राम्रो हुन्छ होइन। अब भन्ने बेलामा चाहिँ अब बुद्धम शरणम गच्छामि भन्यो होइन, धम्मम शरणम गच्छामि भन्यो, सङ्घम शरणम गच्छामि भन्यो। अब पालीमा बुद्धं शरणं गच्छामि भन्छ नि होइन। त्यो बुद्धको शरणमा जान्छु भन्यो, बुद्धको शरणमा जान्छु भनेको के हो?
हजुर
त्यो भन्यो भन्यो अनि बाहिर त्यो भनेर फुत्त बाहिर निस्किने बित्तिकै त्यसलाई चाहिँ म आज चाहिँ नबजाइकन भएको छैन भने त्यो जतिको दुर्भाग्य केही होइन क्या। धम्मको शरणमा जान्छु भन्यो अनि त्यो सङ्घको शरणमा जान्छु भने आफ्नो सङ्घको भित्र चाहिँ के गर्ने भन्दाखेरि त्यो फलानुलाई चाहिँ त्यो अध्यक्ष उपाध्यक्ष के कोषाध्यक्ष के छ त्योबाट निकाल्नु पाएदेखि चाहिँ म त्यहाँ हुने थिएँ भनेर त्यो मनमा राख्ने त्यो सङ्घको मान्छे हुनसक्छ। सङ्घभेद चाहिँ बुद्धले के भन्नुभएको छ भने महापाप मध्येको एउटा भन्नुभएको छ है। त्यो मनमा त्यस्तो राखेर चाहिँ सङ्घम शरणम गच्छामि, ओहो सबै नाटक बाहिर हेर्दाखेरिको यी कुराहरू बन्द हुनुपर्छ। यो त के हो भने यो म त के ले पर्सन भएँ एउटा होइन के भएर, तर साँच्चै भिक्षु भेष धारण गरेर हिँड्ने हाम्रा लामा गुरुहरू भिक्षुहरू होइन सबैले यो कुरालाई चाहिँ मनन गरेर कतिजना कति राम्रो हुनुहुन्छ क्या, उहाँहरूको पाउमा लुटपुटिनु मन लाग्छ नि। त्यो आचरणशील हेर्दाखेरि हामीलाई थाहा हुँदैन हुन्छ नि, ओहो उहाँको छेउमा गएर एकछिन बस्न पाए पनि हुन्थ्यो भन्ने हुन्छ नि।
हजुर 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 हजुर
अब कोही चाहिँ अब भेष त धारण गर्नुभएको छ, छेउमा चाहिँ पर्नु नपरे हुन्थ्यो भन्ने पनि छ नि।
हजुर
किन त्यस्तो हुन्छ? अभ्यास त्यो त के हो त, कस्तो खालको उसले चाहिँ पालना गरिरहेको छ, वास्तवमा के के पालना गर्नुपर्ने कुराहरू छ त्यो पालना गरेको छ कि छैन भन्ने कुरा हो। र अब बुद्ध जयन्ती मनाउँदै गरेको अवस्थामा चाहिँ त्यो पालनालाई, त्यो शीललाई, त्यो हाम्रो व्यवहारलाई, त्यो आचरणलाई चाहिँ के गर्नु पर्यो भन्दाखेरि कमसे कम पनि मिनिमम कति सकिन्छ त्यति चाहिँ राम्रो गर्नु पर्यो क्या। पञ्चशील, अष्टशील, के के शील हुन्छ नि होइन, 10 शील भन्यो, कतिसम्म पालन गर्न सकिन्छ मिनिमम त्यो गरौँ।
हजुर हजुर हजुर
हुन्छ।
हजुर सर, यहाँलाई चाहिँ बुद्ध जयन्ती त हामीले अब लगभग 2568औँचोटि नै मनाइसकेका छौँ, तर पनि अहिलेको समयमा यो हामीले नेपाली बुद्ध भूमि नेपालमा रहेर चाहिँ बुद्ध जयन्तीलाई चाहिँ कसरी मनाउनुपर्छ, जुन कि त्यस्तो किसिमको कार्यक्रमहरूले चाहिँ हामीले अन्तर्राष्ट्रिय स्तरमै ख्याति प्राप्त गर्न सकियोस् अथवा अन्तर्राष्ट्रिय स्तरमै प्रचार प्रसार होस्, ओहो नेपालमा त यसरी बुद्ध जयन्ती मनाइने रहेछ, अथवा यो के के छन् सर यसमा चाहिँ यस्तो भइदियो भने चाहिँ हामी अझ राम्रो हुनेछौँ जस्तो लाग्छ हजुरलाई?
कति राम्रो क्वेसन है, वास्तवमा यो चाहिँ राम्रो क्वेसन छ। कसरी मान्दा चाहिँ राम्रो हुने है, हामीले अब विभिन्न एङ्गलबाट हेरौँ न।
हजुर हजुर हजुर
एउटा गृहस्थले बुद्ध जयन्ती कसरी मान्ने होइन, एउटा सङ्घ संस्थाले कसरी त्यो बुद्ध जयन्ती मनाउने, एउटा भिक्षु होइन भिक्षुनीले कसरी मनाउने होइन, ठुला गुरुहरूले कसरी मनाउने भन्ने हुन्छ होला के मेरो विचारमा चाहिँ, मलाई त्यस्तो लाग्छ।
हजुर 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 हजुर
हामी जस्तो साधारण मान्छेहरूले कसरी मनाउने भन्ने पनि होला। अब त्यो मनाउने क्रममा तपाईँले भन्नुभएको कुरालाई चाहिँ अब राष्ट्रिय सरोकारको रूपमा हेर्दाखेरि बुद्ध जन्मेको देश है, बुद्ध जन्मेको देश, अनि हामी चाहिँ यो सबै थोक होइन बुद्धबाट हामी चाहिँ के भएको भने आशीर्वाद प्राप्त देश, त्यो भएको हुनाले अब यो चाहिँ अन्तर्राष्ट्रिय जगतमा पनि यसको नाम फैलिनुपर्छ भन्ने तपाईँको आशय बुझेँ मैले, यो पक्का हो असाध्यै।
हजुर हो एकदमै
भनेपछि त्यो कसरी फैलाउन सकिन्छ त्योप्रति ध्यान दिनुपर्छ।
हजुर हजुर
भनेपछि त्यो ध्यान दिने काम कसको हो त भन्दाखेरि चाहिँ म जहाँ काम गरिरहेको छु त्यस्तो अर्गनाइजेसनहरूको चाहिँ वास्तवमा त्यो ड्युटी रेस्पोन्सिबिलिटी हो।
हजुर हजुर हो
भनेपछि त लुम्बिनी विकास कोष,
एकदमै
बौद्ध दर्शन प्रवर्धन तथा गुम्बा विकास समिति होइन, त्यस्तै गरेर चाहिँ बौद्धनाथ क्षेत्र विकास समितिहरूको काम चाहिँ त्यो हो। यहाँ मात्रै होइन, परसम्म पनि फैलिने खालको कामहरू, त्यो खालको प्रचार प्रसार हुने गरी गर्ने काम चाहिँ ती संस्थाहरूको हो। त्यो चाहिँ राष्ट्रिय संस्थाहरू भयो। अब त्योसँग सम्बन्धित आफ्ना ती स्टेक होल्डरहरू जति पनि छन्, सङ्घ संस्थाहरू छन्, त्यसलाई बोलाएर अनि अन्तर्राष्ट्रिय जगतको पनि स्टेक होल्डर बोलाएर अनि बुद्ध जयन्ती चाहिँ साँच्चै एउटा राम्रो खालको मनायो भने अन्तर्राष्ट्रिय जगतमा पनि जाने भयो, आफ्नो मान्छेले पनि मनाउने भयो।
हजुर
त्यो गर्नुपर्छ होला जस्तो लाग्छ। हामी त्यही अनुसार गर्ने भनेर चाहिँ अहिले सल्लाह गरिरहेको अवस्था छ
हजुरले अब आगामी बुद्ध जयन्तीलाई चाहिँ त्यसरी अन्तर्राष्ट्रिय स्तरमा मनाउने योजना बनाइरहनु भएको छ।
बनाएर।
हुन्छ सर, हामी कार्यक्रमको अन्तिम अन्तिममा पनि आइपुगेका छौँ। यहाँलाई केही भन्न मन लागेका कुराहरू छन् भने राख्न सक्नुहुन्छ।
यो बुद्ध जयन्ती नेपालमा बुद्ध जन्मेको देशमा हामी बुद्ध जयन्ती मनाउनेहरूले अरू केही नगरे पनि कमसेकम त्यो दिन घरमा एउटा बुद्धको झन्डा सबै नेपालीको हुने भएदेखि वाउ, त्यो सबै टेलिभिजन सबै केही गर्नु पर्दैन क्या, आफै अनलाइनबाट संसारमा खबर फैलिन्छ।
हजुर
तर त्यसो गर्ने हिम्मत छ? क्वेसन हो। धन्यवाद।
हुन्छ सर, यहाँको अमूल्य समय हामीलाई प्रदान गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
Thank you, thank you.
अब पनि मैले पनि कार्यक्रमबाट बिदा माग्नुपर्ने बेला भइसकेको छ। कार्यक्रम कस्तो लागिरहेको छ, सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै फेरि पनि बुद्ध जयन्ती विशेषको अर्को अध्यायमा हाम्रो भेट हुने नै छ। त्यतिन्जेलसम्मको लागि कार्यक्रम प्रस्तुता म करुणा बिदा चाहन्छु। बाेधि टेलिभिजन हेर्दै रहनुहोला। भवतु सर्व मङ्गलम।